धन्यवाद छ कार्यक्रम सञ्चालक अमृत खातीज्यू। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको यो 18औं साधारण सभा तथा छैटौँ केन्द्रीय महाधिवेशनका श्रद्धेय अध्यक्ष, यस संस्थाका अहिले चाहिँ कार्यवाहक अध्यक्ष तर यो गरिमामय उद्घाटन समारोहका अध्यक्ष लोकप्रिय गायक प्रकाश कटुवालज्यू र यस कार्यक्रमका प्रमुख अतिथि हामी सम्पूर्ण कलाकारका पनि कलाकार, हामी सम्पूर्ण कलाकारका अग्रज, मेरा अभिभावक, नेपाली गीत सङ्गीतले पाएको एउटा गौरव गर्न लायक व्यक्तित्व, जसले नेपाली गीत सङ्गीतका लागि, नेपाली कला र संस्कृतिका लागि आफ्नो सारा जीवन समर्पण गर्नुभएको छ र आफ्ना सपना अरू सपनाहरूलाई समेत कुल्चिएर नेपाली गीत सङ्गीतमा निरन्तर रूपमा बगिरहने नेपाली गीत सङ्गीतको नदी आदरणीय सम्भुजङ बास्कोटाज्यू र मञ्चमा आसीन राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको श्रद्धेय निडर जुझारु युवा अध्यक्ष आदरणीय रिता थापाज्यू, पूर्व अध्यक्ष चन्द्र शर्माज्यू, यस संस्थाका पूर्व अध्यक्ष आदरणीय वरिष्ठ गायक रेशम थापाज्यू, नवराज गुरासनीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूमा मेरो हार्दिक नमस्कार छ। र यो गरिमामय महाधिवेशनमा विभिन्न जिल्लाबाट प्रदेशबाट पाल्नुहुने आदरणीय प्रतिनिधिज्यूहरू, कलाकार साथीहरू सबैमा म बद्री पङ्गेनीको तर्फबाट हार्दिक हार्दिक नमस्कार छ, साङ्गीतिक अभिवादन छ, स्वीकार्नुहोस्। प्रकाश कटुवालज्यूले 15 दिन जति अगाडि नै होला दाइ आउनुपर्छ है जसरी पनि भन्नुभयो, अनि म पनि एकदम हतार हतार यो कोट सिलाएँ, नयाँ कोट, आजैको लागि मैले सिलाएको कोट हो। अनि पछि बिर्सनु भयो कि के भयो, खबर त आउँदैन, अनि अचम्म पऱ्यो यो कोट त खेरै जान्छ कि भन्ने पनि लाग्यो। हुन त गाउँमा भाइको बिहे पनि हुँदैछ, त्यतै काम लाग्ला भन्ने पनि सोचेँ। कसो कसो राति 9 बजेतिर हाम्रो महासचिवको फोन आयो, सायद प्रकाश कटुवालजीले फेरि सम्झाउनु भयो होला भन्ने लाग्छ मलाई। निम्तो आयो, साह्रै खुसी लाग्यो। यो एउटा हाम्रो संस्कृति पनि हो, एउटा हाम्रो संस्कार पनि हो। कलाकारहरूको हकहित र अधिकारका लागि स्थापित यो संस्थाले विगतदेखि वर्तमानसम्म गरेका राम्रा कामहरूको हामीले खुलेर प्रशंसा गर्नै पर्ने हुन्छ। यहाँ धेरैलाई थाहा हुँदैन, यस्ता किसिमका सामाजिक सङ्घ संस्थाहरूमा लागेर के पाइन्छ भन्ने मात्रै थाहा छ, त्यो मात्रै चासो हुन्छ, तर के गुमाइन्छ भन्ने कुराहरूको थाहा हुँदैन। चाहे त्यो दोहोरगीत प्रतिष्ठान नेपाल होस्, चाहे त्यो सङ्गीतकर्मी सङ्घ होस्, यहाँ अध्यक्ष भइसकेपछि, यो संस्थामा लागिसकेपछि, यो संस्थामा रात दिन खटिसकेपछि कति बेला लाग्न सक्छ यहाँ तलब भत्ता होला, कति बेला लाग्न सक्छ भोलि चाहिँ सांसद भइएला, मन्त्री भइएला, त्यो केही पनि होइन। खालि नेपाली गीत सङ्गीतको संरक्षणका लागि, सम्वर्धनका लागि, विकासका लागि हृदयदेखि, सफा हृदयदेखि खट्ने काम मात्रै हो। अझ अर्को शब्दमा भन्ने भने हाम्रो पूर्व अध्यक्ष दुर्गा रामाजीले भन्नुहुन्छ, यो संस्थामा लाग्नु भनेको चाहिँ पैसा खर्च गरेर अब्जस कमाउने हो, अब्जस किन्ने हो, दोष किन्ने मात्रै हो। र यो काममा चाहिँ साथीहरू लाग्नु भएको छ, हामी पनि लागिरहेका छौँ। हामीले के गर्न सक्यौँ या गर्न सकेनौँ त्यो चाहिँ अरूले मूल्याङ्कन गर्ने कुरा हो, तर निरन्तर रूपमा लागिरहेका छौँ। र अहिले पछिल्लो समयमा कहिलेकाहीँ म देख्छु संस्था संस्थाहरू गीत सङ्गीतका लागि, गीत सङ्गीतको उत्थानका लागि स्थापित संस्था संस्थाहरू बिचमा जुन किसिमको समन्वय हुनुपर्ने हो, जुन किसिमको मेलमिलाप र आत्मीयता हुनुपर्ने हो, त्यो अझै नदेखिएको पो हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भए हुनाले हामी सम्पूर्ण, चाहे त्यो दोहोरगीत प्रतिष्ठान नेपाल होस्, चाहे त्यो सङ्गीतकर्मी सङ्घ होस्, चाहे अरू कुनै संस्था होस्, हाम्रो उद्देश्य एउटै छ भने हामी मिलेर अगाडि बढ्नुपर्छ। हामी मिलेर अगाडि बढौँ, नेपाली कलाकारको लागि, गीत सङ्गीतमा लागेका चाहिँ सर्जकको लागि, स्रष्टाको लागि, त्यो हकहितका लागि र भविष्यका लागि हामी एकजुट हुनुपर्छ। र हाम्रो गीत सङ्गीतलाई, हाम्रो कला र संस्कृतिलाई हामीले संरक्षण गरेनौँ भने यो सकिन्छ। अहिलेको जुन यो कठिन परिस्थिति छ र अझ खास गरी मैले चाहिँ दुःखका साथ भन्नुपर्छ, हामीले नै ल्याएको गणतन्त्र पछाडि त अझै नेपाली गीत सङ्गीतलाई राज्यले एकदमै व्यवस्था गरेको, राज्यले एकदमै चाहिँ चुनावमा मात्रै प्रयोग गरेको, राज्यले चाहिँ भूमिकै नखेलेको महसुस मैले गरिराखेको छु। यो अवस्थामा त हामीले यसको चाहिँ संरक्षण हामी आफैले गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ कुनै न कुनै दिन सम्बन्धित निकाय, सम्बन्धित तह र सम्बन्धित सरकार र राज्यले नेपाली गीत सङ्गीतको चाहिँ महत्त्व बुझ्नेछ र यसका लागि चाहिँ एउटा चाहिँ राम्रै पहल कदमी चाहिँ चाल्नेछ भन्ने विश्वासका साथ र पुनः एकपटक यो छैटौँ महाधिवेशन भव्य रूपमा सम्पन्न होस्, सभ्य रूपमा सम्पन्न होस् र यसबाट चाहिँ निर्वाचित साथीहरूले चाहिँ नेपाली गीत सङ्गीतका लागि अझ राम्रो गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। जय गीत, जय सङ्गीत, जय दोहोरी।